मैले भने यहाँ आएर उपस्थित भएर धर्मात्मी भइँदैन, रातो टीका लगाएर धर्मात्मी भइँदैन, पहेँला कपडा लगाएर मात्र धर्मात्मी भइँदैन। यहाँ आएर जसले मनसँग आफ्नो तन लगाएर मन लगाएर भजन गाउँछ, जसले साँच्चै नै मन हृदयबाट भगवानको भजन दुई शब्दमा भए पनि ताली बजाउँछ, ऊ साँच्चै सच्चा भक्त हो। त्यही भएर हामीले साँच्चै मोबाइल त घरमा कति चलायौँ कति चलायौँ, लाइभ त कति बस्यौँ कति बस्यौँ, होइन? तर सच्चा हामीले धर्म गरेको कसैलाई देखाउनु पर्दैन, भगवानलाई देखाउनुहोस्। धर्म गरेको तपाईँले आफ्नो मनलाई देखाउनुहोस्। तपाईँले धर्म गरेको, तपाईँले भजन गाएको, तपाईँले साँच्चै नै हृदयबाट ताली बजाएको आफ्नो शरीरले थाहा पाउने तरिकाले गाउनुहोस्, बजाउनुहोस्, तब मात्र भगवान खुसी हुनुहुन्छ। त्यही भएर हामीले ताली नबजाइकन नगाइकन कोही पनि नबस्नु होला। सबैले जोडतालका साथमा आज नयाँ वर्षमा जति हामीले भनिन्छ नि, नयाँ वर्षका दिन जे गर्यो एक वर्षसम्म त्यही गर्छ भनेर, होइन? ल मिलाम है, मिलाम है, के हो? नयाँ वर्षमा जे गर्यो एक वर्षसम्म त्यही नै गरिन्छ भनेर। हामीले अहिले भगवानको भजन सत्सङ्ग गाइरहेका छौँ भने एक वर्षसम्म हामीलाई भगवानले साँच्चै नै हृदयबाट सच्चा मनले हजुरले 82 सालमा गर्न नसकेको काम, 82 सालमा हुन नसकेको काम के थाहा 83 सालमा छिटै नै बनाइदिन्छ, 83 सालमा छिटै नै गरिदिनुहुन्छ कि भगवानले सुनेर। त्यही भएर यो कामना साँच्चै तपाईँहरूको कामना छ भने हात माथि उठाएर जोरदार ताली बजाउनुहोस्। जसले ताली बजाएर त्यो काम 83 सालमा पुरा भयो। भुलियो ए राम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो ए राम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। गाउनुहोस् है। अझै आवाज आएको छैन, सबैले पछाडिबाट पनि है। राम भुलियो ए राम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो,
राम भुलियो ए श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम
भक्त आए मन्दिरैमा ढोका खोल राम।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
सबैले सबैले ताली बजाउनुहोस् है।
सबैजना।
ढोका खोल राम, ए ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। सबैले यताबाट पनि है आवाज खै अलि आएन है आवाज, अलि बेसरी। यताबाट पनि आवाज आएको छैन। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा